यो गाई चाहिँ नबोक्दै धेरै बोक्नु
गयो गयो।
कति धेरै छ, यो चाहिँ औँलाइदिनु पर्छ है। उठ्न सक्यो भने चाहिँ मैले लगिहाल्छु।
यति सानी मान्छेले यत्रो सक्लिन
यस्तो धेरै
सक्दिनँ क्या गाइस, लगभग सक्दिनँ जस्तो लाग्छ। हेरौँ है, लास्टै धेरै जस्तो छ तैपनि मेरो जति जति छ। एहे लगभग उठ्न सक्ने जस्तो त माने होइन। यो खासमा भारी बोकेर हो क्या यति सानो भएको।
गाई
म यति ठुलो छु, यो चाहिँ यति सानो भएको, यो भारी बोक्न धेरै भारी, कति बोक्यो बोक्यो कुरै सक्दैन।
बोक्नै सक्दैन। हेर्नु न कति बोकेँ मैले,
फाइनली डोको भरिसक्यो फेरि पनि
फेरि डोको भरिसक्यो। यस्तो लगाउनुपर्छ कि, तर मैले अलिकति जगाउनु नजाने जस्तो हो, तर केही छैन, घर नजिक छ, लगिहाल्छु मैले।
विजेतै भयो। यस्तो नि कोही जगाउँछ, जानिन भने नि हुन्थ्यो। गाइस फाइनल्ली विजेत भइसक्यो लगभग लगभग। यो चाहिँ मिलाएर राख्नुपर्ने हुन्थ्यो डोकामा, तर उहाँले सक्नु भएन मिलाएर राख्न।
जुगाले टोकिसक्यो, अलिकति ढङ्ग चाहिँ पुगेन जस्तो लागिरह्यो मलाई, तर केही छैन यसको लागि म।
केही छैन, भलाकर दिदी हुनुहुन्छ उहाँ।
तर जुगाले टोकिसक्यो कि त्यस्तो भला गर्छु मलाई होइन, त्यति मान्नुपर्छ कि।
बेइज्जतै भयो त यार, छ्या भएन,
तर म सक्दिनँ होला, धेरै भइसक्यो त। तपाईँले हाल्नुहुन्न होला, हेर्नु त्यत्रो गर्छु भने अहिले पल्टायो भने
त्यति त हाल्नु पर्यो। त सानी शेष अझै सानी हुने कुरा भएन।
त्यही पनि एक कुन त यत्रो छु, झन् सानो भयो भने के हुन्छ भनेर। फाइनली डोकामा नअट्ने गरी लाउनु लाग्छ मैले, यस्ता भारी बोक्छौँ कि हामीले चाहिँ।
यो चाहिँ मकैको झाल है साथी हो। यो यहाँनिर बोडी पनि छ, यहाँनिर के के छ के के छ हेर्नु न। मकै त लगभग भाँचिसक्यो, तर यहाँनिर
यसपछि ओसार्ला मैले म चाहिँ बोक्छु, हेर्दै जानुहोस्।
मकै लग्ने काम सुरु भइरह।
एकचोटि म नाम्लो लगाउँछु है, यसरी नाम्लो लगाएर चटको लगाएर यसरी बोक्ने अनि खुइ खुइ जाने। तर केही छैन, सक्छु म यत्तिकै उतारिदिन्छु सजिलै।
फाइनल्ली गाइस ल डोको भरिसक्यो।
ल नअट्ने भयो
अब यो कसरी लग्ने भन्ने कुरा हो।
ल तपाईँ जानु।
उठ्ने।